सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाईको जय होस्, तपाईको सुख समृद्धि र प्रगतिमय जीवन बनोस्। धोकेबाज जीवनसाथिलाई कसरी सबक सिकाउने, कसरी सबक सिकाउने त धोकेबाज जीवनसाथीलाई, आजको शीर्षक, नयाँ शीर्षक र नयाँ भिडियो अन्तर्गत तपाईलाई यो जानकारी दिँदैछु। जीवन हो, जीवनमा कुनै न कुनै मोडमा कसै न कसैबाट धोका भएकै हुन्छ, तर त्यो धोका दिने व्यक्ति को हो र कुन मामलामा धोका दियो भन्ने कुराले पनि महत्त्व राख्छ। मेरो समादरणीय मित्र, तपाई पनि चाहनुहुन्छ जसले तपाईलाई धोका दियो उसलाई समयले धोका दिन्छ भनेर चुप रहन ठिक मान्नुहुन्छ तपाई, या त्यस्तो धोकेबाजलाई म नै सबक सिकाउँछु भन्ने तपाईलाई लाग्छ? धोका त धेरै किसिमको हुन्छ। यस्तोलाई तपाई धोका मान्नुहुन्छ कि मान्नुहुन्न? म जुन सेयर गर्दैछु, सँगै जीवन बिताउला, म कहिल्यै पनि तिम्रो आँखाबाट आँसु झर्न दिने छैन, कहिल्यै अनाहकमा तिमीसँग म झगडा पनि गर्ने छैन, रानी बनाएर राख्छु तिमीलाई भनेर विवाह गरेर ल्याएकी श्रीमतीलाई अथवा त्यो भनेर ल्याएको श्रीमानले अहिले बिना कारण घरमा न्यु खोज्छ, झगडा गरिरहन्छ, किचकिच गरिरहन्छ, हात हाल्न समेत, हिंसा गर्न समेत पछाडि पर्दैन, बोल्न मिल्ने नमिल्ने सब भनेर गाली गर्छ। यस्तोलाई तपाईँ धोका मान्नुहुन्छ कि मान्नुहुन्न? यो पनि त एक प्रकारको धोका हो नि, होइन? आज म यस्तो विषयमा कुरा गर्छु तपाईसँग। तपाईकै कमेन्टको आधारमा मैले यो भिडियो तयार पारेको हुँ। तपाईलाई मुरी मुरी धन्यवाद। सबभन्दा पहिला तपाईले यो कमेन्ट गरिदिनु भयो कि योसँग सम्बन्धित भिडियो तयार गर्नुहोस् भनेर तपाईले लेख्नुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र म आज यस विषयमा तपाईलाई सम्पूर्ण धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न गर्नेछु। पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरिसकेपछि तपाईलाई लागेका कमेन्टहरू, तपाईको मनमा लागेका कुराहरू पनि लेख्न नछुटाउनुहोला, तर बिचमा अलिकति हेरेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने अर्ध ज्ञान विष समान हुन्छ। त्यस्तै म तपाईसँग अर्को विषय उठान गर्दै थिएँ। म तपाईसँग बहुत प्रेम गर्छु, यदि म तपाईलाई आफ्नो श्रीमानका रूपमा पाइनँ भने म बाँचेर कुनै अर्थ छैन। मेरो मनले तपाईँ बाहेक अरू कसैलाई आफ्नो ठान्न सक्दैन। यो तन र मनमा केवल तपाईँको मात्र हक छ भनेर आफूसँग विवाह गरेकी श्रीमती अहिले सानो सानो कुरामा झगडा गर्छे, चिच्याउँछे, रिसाउँछे, झर्किन्छे, फर्किन्छे, होइन? खाली खोट मात्रै लाउँछे। तँसँग बिहे गरेर म फसेँ, दुःख मात्र पाएँ, मेरो खोरो फुटेको, मेरो भाग्य फुटेको, यस्तासँग आएछु, यस्ता कुरा गर्दै गर्दै खाली झगडा मात्र गरिरहन्छे। यो एक प्रकारको धोका हो कि होइन? पक्कै पनि यो पनि त धोका हो। जुन हाम्रो समाजमा यस्तो धोका पाउनेहरू धेरै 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 मान्छेहरू छन्। यस्ता धोका पाउनेहरू। श्रीमान तपाईसँग अनाहक रिसाउँछ, झड्किन्छ, भड्किन्छ, झैझगडा गर्छ, पिट्छ, हात हाल्छ, हिंसा गर्छ। दिनदिनै यस्तो सजाय तपाईले भोगिरहनु भएको छ। तपाईको श्रीमानले दिएको दुःख सम्झँदा बाँच्न पनि मन लाग्दैन, एक मिनट पनि बाँच्न मन लाग्दैन। यी सब भोग्नु पनि त कम सजाय होइन नि, हो कि होइन? बुझ्नुभयो नि तपाईले, यो पनि त एक प्रकारको ठुलो सजाय हो नि। कतिपय परिवारमा यस्ता घटना घटिरहेका हुन्छन् मेरो समादरणीय मित्र। समस्या तपाईलाई हुन्छ, जुन कुराको कुनै प्रभाव हुँदैन तपाईको जीवनसाथीलाई। तपाईलाई प्रत्येक दिन समस्या भोगिरहनु भएको छ, तपाईले एक प्रकारको सजाय भोगिरहनु भएको छ, तर त्यस विषयमा तपाईको जीवनसाथीलाई कुनै प्रभाव नै छैन। तपाईको हितमा यी सब नहुँदा नहुँदै पनि तपाईको जीवनसाथीले त्यही गरिरहेको छ। हिजो जे गर्थ्यो आज पनि त्यही गरिरहेको छ। धेरै भएको छैन यस्तो। पहिला त बहुत माया गर्थ्यो, बहुत माया गर्थे पहिला, बहुत ख्याल गर्थे, बहुत ख्याल गर्थ्यो, तर अहिले केही समय भयो यस्तो हुन थालेको छ। तपाईको हितमा यी सब नहुँदा नहुँदै पनि तपाईको जीवनसाथीले त्यही गरिरहेको छ। यो सही र यो गलत हो भन्ने तर्फ म जाँदिनँ यहाँनिर, यो नैतिकताको कुरा म जोड्दिनँ यहाँनिर। तर सबैभन्दा पहिले म तपाईलाई के भन्छु भने तपाई कुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिलाई सही तरिकाले सम्झिनुहोस्। तपाई अहिले कुन स्थिति भोगिरहनु भएको छ, तपाई कुन स्थितिमा हुनुहुन्छ, सबभन्दा पहिला त्यो कुरा सोच्नुहोस्, सही तरिकाले सम्झिनुहोस्। तपाईले यो व्यक्तिले के गरिरहेको छ, तपाईको श्रीमानले वा तपाईको श्रीमतीले, यो मान्छेले के गरिरहेछ, जुन उसले गरिरहेछ, कुन उद्देश्यका लागि गरिरहेछ, तपाईको जीवनसाथीले त्यस्तो क्रियाकलाप किन दोहोऱ्याइरहेछ, सम्झिनु सबभन्दा पहिला। तपाईको तर्फबाट सोच्नुहोस्। तपाईलाई यसरी सजाय दिइरहेको व्यक्तिलाई कस्तो सजाय मिल्नुपर्छ त्यो पनि सोच्नुहोस् तपाईले।
उसले कानुन नतोडेको होला, तर आपसी विश्वास तोडेको छ, आपसी सम्बन्ध र प्रेमलाई फुटाउँदैछ उसले। तपाईले सम्झिनु भयो नि, सोच्नुभयो होला हैन? सोच्नुभयो होला भन्ने मलाई लाग्छ। हाम्रो सम्बन्ध भनेको स्थायी हो भन्ने सोच्नुभयो होला। बिहे गरेर ल्याएको छ, बिहे गरेर आएको छ, बिहा गरेर ल्याएको छ, किनभने अनि तपाईलाई लाग्छ कि यो हाम्रो सम्बन्ध स्थायी हो, यसलाई सहन सके जति सहनुपर्छ भन्ने तपाईलाई लाग्यो होला। किनभने हाम्रो समाजले त्यही कुरालाई व्यवस्था, त्यही कुरा व्यक्त गर्दै, त्यही कुरा भन्दै भन्दै आएको छ, हाम्रो समाजले त्यही कुरा सिकाउँदै आएको छ हैन। आपसी विश्वास तोड्दा तोड्दै पनि, यी सब कुराहरू हुँदा हुँदै पनि सहन सक्ने जति सहनुपर्छ भनेर सिकाएको छ। तर यस्तो होइन मेरो समादरणीय मित्र। मानवताको इतिहासमा या वर्तमानमा भविष्यमा कहीँ पनि सम्बन्ध स्थायी हुँदैन र रहँदैन पनि। बुझ्नुभयो नि? तपाईले सोच्नु भएको छ यो मेरो स्थायी सम्बन्ध हो किनकि मैले बिहे गरेर ल्याएको छु, यो मेरो स्थायी सम्बन्ध हो, म बिहे गरेर यो घरमा आएको छु, तपाईले सोच्नुभयो होला। तर मानवताको इतिहासमा पनि कुनै पनि सम्बन्ध स्थायी हुँदैन। तपाईले सबभन्दा पहिला बुझ्नुहोस्, हामीले कुनै पनि सम्बन्धमा अलिकति नजिक भयो वा माया देखायो वा रोमान्टिक भयो भने हामी सोच्छौँ कि यो सम्बन्ध सधैँको लागि एकनास रहन्छ भनेर सोचिदिन्छौँ। हामी मायामा फुरुङ्ग पर्छौँ, यो सम्बन्ध त मेरो जीवनभरका लागि यस्तै रहन्छ हामी सोच्छौँ, यो जन्म जन्म तक रहन्छ भनेर हामी सोच्छौँ। तर जस्तो अथवा यस्तो कुनै चिज हुँदैन जुन सम्बन्धमा बदलाव नआओस्। तपाईँ चाहनुहुन्छ यस्तो सम्बन्ध, उसले हरेक दिन यो कुरा निभाओस्, तर मान्छेले एक रोल अनेक गरेर निभाइरहेको हुन्छ, एउटा रोल अनेक अनेक गरेर निभाइरहेको हुन्छ। परिवर्तित भइराख्नुपर्छ। एक दिन पनि तपाईले यो सम्बन्ध राम्रोसँग चलाउन सक्नु भएन भने यो सम्बन्ध सर्लक्क अर्कोमा जान सक्छ भने यो सम्बन्ध कसरी स्थायी हुन सक्छ? तसर्थ तपाईले यसरी नलिनु, जस्तो छ तपाईलाई सही तरिकाले चलाउनुपर्छ, जस्तो छ नि हो त्यस्तै सही तरिकाले चलाउनुपर्छ। तपाईले सोच्नुहुन्छ कि मैले पुरै कोसिस गर्दा पनि किन भइरहेको छैन, नरिसाओस्, झगडा नगरोस्, नझर्कियोस्, नफर्कियोस् भन्नेमा पुरै कोसिस गर्दा पनि पुरै कोसिस कसैका लागि अधुरो भएको छ। के गर्ने त यस्तो अवस्थामा? बुझ्नुभयो नि यो मैले के भनिरहेको छु भन्ने कुरा। यो अवस्थामा के गर्ने त अब? म चाहन्छु कि तपाईँ यस्तो व्यक्तिसँग सम्झौता गर्नुहोस्। मैले तपाईँ गलत भएर तपाईँको श्रीमानसँग, तपाईँको श्रीमतीसँग अथवा तपाईँको श्रीमान वा तपाईँको श्रीमती सही भएर तपाईँलाई सम्झौता गर्नुहोस् भनेको चाहिँ होइन। फेरि मैले बस यति भन्न खोजेको हुँ, यो दुनियाँमा यो संसार सदियौँदेखि यही सम्झौताको तरिकामा चल्दै आएको छ र अहिले पनि सम्बन्ध टिकाउन सम्झौता नै गर्नुपर्छ मान्छेले। सम्बन्ध कहिले पनि एकनास हुँदैन मेरो समादरणीय मित्र, सबै कुरा बदलिरहन्छ र यसलाई पनि परिवर्तनशील सत्यता भनेर स्वीकार्न सक्नुपर्छ। एउटा कुरा भनौँ म तपाईँलाई, तपाईँ एकै नासको सधैँको एकै नासको सम्बन्ध चाहनुहुन्छ भने त मरेको मान्छेसँग प्रेम गर्नुहोस्। सम्बन्ध भनेको स्थायी सच्चाइ हुँदै होइन, परिवर्तनशीलतालाई पनि स्वीकार्न सक्नुपर्छ तपाईँले। मैले भनेको कुरा हो यो। भगवानलाई किन सम्झिन्छ मान्छेले? हो, यही कारणले स्थायी सच्चाइ भनेको भगवानसँग प्रेम गर्नुहोस्, सम्बन्ध स्थायी रहन्छ। बुझ्नुभयो नि? तपाईँ एकै नासको स्थायी, एउटै रफ्तारको, एउटै गतिको सधैँ माया गरिरहन्थ्यो, सधैँ एउटै रफ्तारकै, आज जे छ भोलि त्यही। आज तपाईँको सुहाग रातको दिन छ र मृत्यु हुँदाको दिनसम्म पनि, बुढेसकालसम्म पनि प्रत्येक दिन एउटै सम्बन्ध तपाईँ चाहनुहुन्छ भने कि मरेको मान्छेसँग सम्बन्ध गर्नुहोस् कि भगवानसँग सम्बन्ध राख्नुहोस्, नत्र मान्छे त परिवर्तनशील छ। बार बार हरेक हरेक ठाउँमा ऊ परिवर्तित भइरहन्छ, परिवर्तन भइरहन्छ उसको जीवनमा। कुनै पनि स्थायी कुरालाई तपाईँले 10 दिन बिर्सेर 11औं दिनको दिन सम्झिनुहोस्। म एउटा कुरा सोध्दैछु है, तपाईँ स्थिर रहेर हेर्नुहोस्। कुनै पनि स्थायी कुरालाई तपाईँले 10 दिन बिर्सिनुहोस्, 10 दिनका लागि भुलिदिनुहोस् तपाईँले, र 11औं दिनको दिन सम्झिनुहोस् त्यो कुरा, त्यही नै हुन्छ जहाँ तपाईँले सम्झिँदा थियो। र यही कुरा श्रीमान श्रीमतीलाई 10 दिन बिर्सेर 11औं दिनको दिन पछि सम्झिनुहोस्। तपाईँको श्रीमानलाई तपाईँले बिर्सिदिनुहोस् 10 दिनसम्म, तपाईँको श्रीमतीलाई तपाईँले 10 दिनसम्म बिर्सिदिनुहोस्, चटक्कै कहाँ छ, के गर्छ, वास्ता बिस्ता केही, तपाईँ अलग्गै रहनुहोस्, सम्झँदै नसम्झिदिनुहोस्। र 11औं दिनपछि तपाईँ सम्झिनुहोस्, आफ्नो आफ्नो बाटो लागिसकेका हुन्छन्, आफ्नो आफ्नो तय गरिसकेका हुन्छन्। मात्र 10 दिनमा तपाईँले कुनै कारणवश काममा बिजी भएर 3 वर्ष भगवानलाई बिर्सिनुहोस्, अर्को उदाहरण, तपाईँ कुनै काममा व्यस्त रहेर भगवानलाई 3 वर्षसम्म बिर्सिनुहोस् र 3 वर्षपछि सम्झिनुहोस् भगवान जहाँको त्यही हुनुहुन्छ। हो, त्यही भएर मैले एउटै खाले सम्बन्ध चाहनेले कि मरेको मान्छेसँग कि भगवानसँग प्रेम गर्नुहोस् भनेको हुँ। आज म तपाईँलाई यो पनि प्रश्न गर्न चाहन्छु कि तपाईँले कसैलाई, श्रीमानलाई वा तपाईँको श्रीमतीलाई सजाय दिने कोसिसमा तपाईँ खुद आफैलाई सजाय दिनुहुन्छ, किनकि तपाईँको श्रीमानले चाहेको त गरिरहेकै छ, तपाईँको श्रीमतीले मनमर्जी गरिरहेछ, तपाईँको कुरा उसलाई के मतलब? तपाईँको कुरा सुन्दैन, वास्ता गर्दैन, तपाईँसँग राम्रो बोल्दैन र त तपाईँलाई चित्त बुझिरहेको छैन। बुझ्नुभयो नि तपाईँले? तपाईँको कुरा सुन्दै सुन्दैन, तपाईँसँग खालि रिसाइरहन्छ। ऊ आफ्नो आफ्नो मर्जीको मालिक त ऊ आफै गरिरहेको छ नि, बोल्नै पर्यो भने ऊ झर्किन्छ, ऊ त आफ्नो खुसीले गरिरहेछ नि। उसलाई सजाय दिन तपाईँ तम्सिनुहुन्छ। अब तपाईँले सजाय दिने, दुःख दिने भनेको थप आफूलाई मात्रै हो। उसले त जे चाहन्छ त्यो गरिरहेकै छ। राम्रो यो हुन्छ कि मेरो समादरणीय मित्र, तपाईँले सोच्नुहोस्, तपाईँ आफ्नो जीवनदेखि के चाहनुहुन्छ। तपाईँ उसका कुरामा प्रतिक्रिया जनाउने, झगडा गर्ने जस्तो बेवकुफी केही पनि होइन। सोच्नुहोस्, तपाईँले एकपटक गम्भीर भएर सोच्नुहोस्, आफ्नो मनलाई आफ्नो जीवनदेखि के चाहनुहुन्छ तपाईँ? आफूसँग, आफ्नो जीवनसँग अथवा आफ्नो जीवनबाट तपाईँ के चाहनुहुन्छ सबभन्दा पहिला सोच्नुहोस्। शान्त भएर सोच्नुहोस्, शान्त ठाउँमा बसेर सोच्नुहोस् र यो कुरा ध्यान दिनुहोस्, जब तपाईँ उसको पछि लागेर किन आफ्नै जीवनलाई दुःख दिनुहुन्छ भन्ने कुरा तपाईँ आफूले बुझ्नुहुन्छ नि। मैले किन उसको पछाडि लागेर म आफूलाई दुःख दिइरहेको छु भन्ने तपाईँलाई लाग्छ नि, तपाईँ त्यो दिन बल्ल भ्रमबाट मुक्त हुनुहुन्छ कि तपाईँ आजसम्म भ्रममा हुनुहुन्छ। जुन दिन त्यो भ्रम टुट्छ नि, त्यो दिन बल्ल आँखा खुल्नेछ कि मैले बेवकुफी गरिरहेको छु भनेर, मैले आजसम्म बेवकुफी गरिरहेको रहेछु भनेर त्यो दिन बल्ल थाहा पाउनुहुन्छ। किनभने तपाईँ आफूले आफ्नै जीवनलाई दुःख दिइरहनु भएको छ, ऊ त मनमर्जीले चलिरहेछ। अब तपाईँ धेरै आशातीत नहुनुहोस्। आशा राख्नु पनि त आफूलाई दुःख दिनु हो नि। तपाईँको जीवनको यो समय भनेको सम्पूर्ण अंश हो मित्र, यो आधा जीवन त होइन नि। हामीले पाएको जीवन आधा त पक्कै पनि होइन। जीवन आफ्नो जीवन आफैमा पूर्ण हो। उसलाई जोडेर आफूलाई अपुरो महसुस नगर्नुहोस्। मलाई कसैको साथको आवश्यकता छ, मलाई कसैको अङ्गालोको प्रेमको जरुरत छ भनेर सोच्दा के तपाईँको आधा जीवन छैन मात्रै छ र? तपाईँले जसरी सोच्नुहुन्छ नि, ऊ बिना त म जिउनै सक्दिनँ, ऊ बिना त म अधुरो छु, ऊ बिना त म अपुरो छु, तपाईँ आधा हुनुहुन्छ र? तपाईँको जीवन आधा छ र? तपाईँ आधा त होइन। यति सोच्नुहोस् कि यदि हाम्रो शरीर, हाम्रो जीवन पुरा जीवन हो भने यो आफैमा भरिपूर्ण छ भनेर सोच्नुहोस्। आफ्नो पूर्ण जीवनलाई किन अधुरो महसुस गर्नुहुन्छ? ऊ बिना, त्यो बिना, फलानु बिना बस्न सकिँदैन जस्तो किन गर्नुहुन्छ तपाईँ? त्यो त अधुरो जीवन हो, तपाईँ त पूर्ण हुनुहुन्छ नि। तर तपाईँको जीवन अधुरो होइन, भरिपूर्ण हो भनेर सोच्ने गर्नुहोस्। तपाईँको जीवन आफैमा अधुरो छैन, भरिपूर्ण छ। तपाईँको सोचले गर्दा, तपाईँको सोचको कारणले अधुरो भइरहेको छ, आधा भइरहेको छ। त्यसैले तपाईँ आफूले आफूलाई भरिपूर्ण सोच्नुहोस्। यदि तपाईँ एउटा पूर्ण जीवनको रूपमा विकसित हुनुभएको छ भने तपाईँलाई थाहा हुन्छ सम्बन्ध पनि बिल्कुल अलग प्रकृतिका हुन्छन्। सधैँ एउटै प्रकारको एउटै व्यवहारको सम्बन्ध हुँदैन। मैले यही भन्न खोजेको हुँ। यदि सम्बन्ध रूपान्तरित हुन्छ भने तपाईँ पनि रूपान्तरित हुन जरुरी छ। त्यसैले मलाई कसैको श्रीमानले, कसैको श्रीमतीले धोका दियो होइन कि मलाई कुनै भ्रमबाट चिरेर परम शक्तितर्फ लाँदैछ भनेर सोच्नुहोस्। हामीले त्यस व्यक्तिलाई धन्यवाद दिनुपर्छ, किनकि उसले नै सम्बन्ध त रूपान्तरित हुँदो रहेछ, सधैँ एकनाश हुँदो रहेनछ भनेर सिकायो। नत्र जिन्दगीभर भ्रममा बाँच्नु पर्दो रहेछ। उसले सिकायो, thanks a lot भनेर धन्यवाद दिनुहोस् उसलाई। उसको व्यवहार आनी बानी बदलिएकोमा चिन्ता कहिल्यै पनि नगर्नुहोस्। आफू बदलिन किन सकेनछु भनेर चिन्तित हुनुहोस्। मान्छे सम्बन्धमा बदलिरहन्छ। यो कुरा फेरि दोहोऱ्याउँछु, मान्छे सम्बन्धमा बदलिरहन्छ। एउटै सम्बन्ध चाहने भए कि मरेको मान्छेलाई प्रेम गर्नुहोस् कि भगवानलाई प्रेम गर्नुहोस्। नत्र मान्छेसँग जोडिएर योभन्दा ठुलो आशा राख्नु भनेको आफ्नै जीवनलाई दुःख दिनु हो। त्योभन्दा अरू पनि कुनै विकल्प छैन, अर्को कुनै विकल्प छैन। सोच्नुहोस्। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।